ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मवन्दन, प्रेम नमन। हे माता लक्ष्मी, हे करुणामय माता लक्ष्मी, हजुरको पावन चरण कमलमा श्रद्धापूर्वक आफ्नो शिर झुकाएर हजुरलाई कोटि कोटि नमन अर्पण गर्न चाहन्छु भगवान। हे विष्णुप्रिया, फेरि हजुर समक्ष प्रेम र कृतज्ञताले भरिएको हृदयको शुद्ध पवित्र भाव श्री हरि विष्णु सहित हजुरलाई मेरो घर र मेरो जीवनमा, मेरो हृदयमा सदा सदाको लागि बास होस् भगवान भनेर म आमन्त्रित गर्न चाहन्छु भगवान, आमन्त्रित गर्न चाहन्छु। म हजुरको बच्चा, हजुर मेरो करुणाको सागर आमा, विनम्र म प्रार्थना गर्न चाहन्छु। मेरो घरमा हजुरलाई स्वागत गर्न चाहन्छु भगवान। हजुरको पावन चरणबाट मेरो घर पवित्र रहोस् भगवान, पवित्र होस्। हजुरको दिव्य उपस्थितबाट मेरो घर सुख शान्ति समृद्धिबाट भरियोस्। हे माता, जसरी कमलमा हजुरको बास छ नि भगवान, त्यसरी नै हाम्रो घरमा सधैँ सधैँको लागि बास गर्नुहोस् भगवान, कृपा गर्नुहोस्। हे मात महालक्ष्मी, मेरो घरमा, मेरा घरका हरेक कुना कुनामा हजुरको आशीर्वादको कृपा छाया बनिरहोस् भगवान। भगवान मेरो जीवनमा धनको प्रवाह बनिरहोस्। हे माता लक्ष्मी, हजुर क्षीर सागरकी पुत्री, भगवान विष्णुकी अर्धाङ्गिनी, हजुरको स्नेहले भरिएको दृष्टिले मात्र पनि दरिद्रता र सबै अहङ्कारहरूलाई मेटिएर जान्छ भगवान। त्यसपछि सुख समृद्धिको प्रकाश फैलिएर जान्छ। हे माता, हजुर नै वैभव, सौभाग्य र सम्पन्नताको मूल स्रोत हुनुहुन्छ भगवान। हजुर नै सम्पूर्ण सृष्टिकर्ता, धन धान्य ऐश्वर्यको अधिपति हुनुहुन्छ, अधिदात्री हुनुहुन्छ भगवान। हजुरको कृपाबाट मात्रै सम्पूर्ण जगतमा सुख शान्ति समृद्धिको वास हुन्छ भगवान। हे देवी माता, म आफ्नो भावपूर्ण हृदय हजुर समक्ष मेरो घरमा सधैँ सधैँको लागि आह्वान गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। मेरो घरमा वैभव, स्वास्थ्य, धनधान्यको वृद्धि गरिदिनुहोस् भगवान। हाम्रो घरलाई हजुरको पावन चरणको धुलोबाट धन्य गरिदिनुहोस् भगवान, धन्य गरिदिनुहोस्। हजुर सधैँ मेरो घरमा बास गर्नुहोस् भगवान। हे माता, हजुरको स्वरूप दिव्य छ। हजुरको हातमा कमलको फुल सुशोभित छ भगवान, जो अति नै पवित्रता, ज्ञान र वैराग्यताको प्रतीक हो भगवान। हजुरको अर्को हातमा अमृत कलश छ, जुन कहिले पनि नसिद्धिने समृद्धिको प्रतीक हो। हजुरको दृष्टिमा करुणा र हृदयमा ममताको अनन्त सागर अवस्थित छ भगवान। हे माता, हे लक्ष्मी, हजुर धनधान्य, धैर्य, आयु, आरोग्य, विद्या र विजय प्रदान गर्ने भगवान अष्टलक्ष्मी हुनुहुन्छ। मेरो यो घर जसलाई हजुरको कृपाबाट जीवनमा हरेक दिन कठिन परिस्थितिहरूलाई पनि मैले कठिन परिश्रम गरेर आफ्नो पारिवारिक स्नेहले फलाएर फुलाएर म दिन सकौँ भगवान, दिन सकौँ भगवान। यो घर हजुरको पवित्र मन्दिर, पवित्र स्थान बनोस् भगवान, पवित्र स्थान बनोस्। प्रभु कृपा गर्नुहोस् भगवान। हे प्रभु, मेरो करुणामय आमा, आज यो शुभ घडीमा मेरा मन वचन कर्मको मेरो वचनहरू शुद्ध गरेर भगवान, मेरा कर्महरू शुद्ध गरेर भगवान हजुरको भक्तिपूर्ण प्रेम र भक्तिपूर्वक र प्रेमपूर्वक म बोलाउन चाहन्छु भगवान। हजुरको कृपाले हाम्रो जीवनमा सधैँ धनधान्यले भरिरहोस्। हाम्रो जीवनमा स्थिर धनको कृपा गरिदिनुहोस् भगवान। हरेक प्रयासमा सत्य होस् भगवान, सधैँ सद्बुद्धि दिनुहोस् भगवान, सद्बुद्धि दिनुहोस् र सफलताको प्राप्ति होस् भगवान। हरेकमा मैले मेरा एक एक कण कण मैले परिश्रम गरेर मैले धन आर्जन गर्न सकौँ भगवान, उन्नति गर्न सकौँ। हे माता, हामीलाई आर्थिक स्वतन्त्रताको वरदान दिनुहोस् भगवान, वरदान दिनुहोस्। हामीलाई साहस, बल, धैर्य यति धेरै दिनुहोस् कि भगवान हरेक कर्ममा यति धेरै मेहनत गरेर आत्मनिर्भर बन्न सकौँ भगवान। त्यो प्रेरणा दिनुहोस् भगवान, प्रेरणा दिनुहोस्। हजुरको चरणमा हाम्रो विश्वास र श्रद्धा सदा सर्वदा रहिरहोस् भगवान। हजुरको दिव्य आशीर्वादबाट हाम्रो जीवनमा नयाँ नयाँ आय स्रोतहरू खुलेर जाउन् भगवान, खुलिरहुन्। हरेक कार्यमा हजुरको ऊर्जाको साथ मिलोस् भगवान। हे श्री हरि विष्णु प्रिया भगवान, हजुरका हजुरले मेरा घरको हरेक व्यक्ति हरेक वस्तुमा लक्ष्मी बनेर स्थिर वास गरिदिनुहोस् भगवान, स्थिर वास गर्नुहोस्। हामीलाई यस्तो सम्पत्ति दिनुहोस् कि प्रभु जुन सत्य होस्, इमान्दारिता होस् भगवान, इमान्दारिताबाट प्राप्त होस् भगवान। मेरा हरेक सफलता र उन्नतिमा विराजमान भएर आउनुहोला भगवान। ती सफलताहरूमा हजुरको उपस्थित होस् भगवान। मलाई शक्ति दिनुहोस् भगवान, जसले मलाई मेरो व्यापार व्यवसाय र मेरा हरेक कर्महरू, मेरा काम काजहरू साना सानादेखि ठुला ठुला सबै सफलताहरूमा हजुरकै आशीर्वाद होस् भगवान, आशीर्वाद होस्। हजुरको असीम कृपाबाट हाम्रो घरमा अन्न धनको भण्डार भरिरहोस्, भरि भराउ होस् भगवान। जो कोही पनि मेरो घरमा आउँछ नि भगवान, हाम्रो घरमा आउँछ नि, ती खाली हात फर्किन नपरोस् भगवान। जो कोही पनि मेरो घरमा, हाम्रो घरमा भोकै जान नपरोस् भगवान। हे माता लक्ष्मी, हजुर त ज्ञान बुद्धिको रूपमा मेरो मन वचन कर्म मेरो आत्मामा विराजमान हुनुहोस् भगवान, सदा सर्वदा विराज हुनुहोस् भगवान, ताकि मैले हरेक परिस्थितिमा सही निर्णय लिन सकौँ भगवान। हामीलाई यस्तो सद्बुद्धि विवेक प्रदान गरिदिनुहोस् भगवान, जसले गर्दा मैले प्राप्त गरेका यी जति पनि धन सम्पत्ति समृद्धि सही ठाउँमा मैले सदुपयोग गर्न सकौँ भगवान। हे माता लक्ष्मी, हे श्रीहरि विष्णु, हजुर मेरो घरमा शान्ति र प्रेमको रूपमा आउनुहोस् भगवान, ताकि हाम्रो परिवारमा सद्भाव बनिरहोस् भगवान। सबै परिवारका सदस्यहरूमा प्रेमको सञ्चार होस् भगवान, बच्चाहरूमा संस्कारको जग बनिरहोस् भगवान। हे देवी माता, हे माता लक्ष्मी, हजुर हाम्रो घरमा सन्तोष र धैर्यको रूपमा विराजमान हुनुहोस् भगवान, ताकि हरेक परिस्थितिमा स्थिर हुन सकौँ हामी। हाम्रो जीवन सन्तुलित र सन्तुष्ट होस् भगवान, जे छ त्यसैमा हामी सन्तुष्ट हुन सकौँ। हे माता रानी, हाम्रो घरमा सेवा र दानको भावनाको रूपमा विराजमान हुनुहोस्, ताकि हामी हाम्रो समाजप्रति आफ्नो कर्तव्यको निर्वाह गर्न सकौँ भगवान, आफ्नो देशप्रति कर्तव्यको निर्वाह गर्न सकौँ। हे कमल निवासिनी भगवान आमा, हजुर हाम्रो घरमा भगवान श्रीहरि विष्णु सहित स्थायी वास गरिदिनुहोस् भगवान। हजुरको दिव्य आगमनले हाम्रो जीवनमा धनको स्थिरता होस् र अरूको आवश्यकताहरू पनि पुरा गर्न सकौँ भगवान, सहयोग गर्न सकौँ र सुख शान्तिको जीवन व्यतीत गर्न सकौँ। हे जगत जननी भगवान, हे माता लक्ष्मी, हामी सबै हजुरको सन्तान, कृपा आशीर्वाद दिनुहोस् भगवान प्रभु। हजुरको कृपाबाट मेरो जीवनका सबै दुःख कष्ट सङ्कट सदा सदाको लागि हटाइदिनुहोस् भगवान, र सुख शान्ति स्वास्थ्य र समृद्धिको वास होस्। हे माता, हजुर आदिशक्ति धनलक्ष्मी, वीर लक्ष्मी, विजय लक्ष्मी, सन्तान लक्ष्मी, गजलक्ष्मी, ऐश्वर्य लक्ष्मी, अष्टलक्ष्मीको रूपमा हाम्रो जीवनमा आशीर्वाद दिनुहोस् भगवान। मेरा सबै प्रयासहरूलाई सफलताले भरिदिनुहोस् भगवान। हजुरको दिव्य उपस्थितिले हाम्रो घरमा आउने सबै नकारात्मकहरूलाई, ती जति पनि नकारात्मकताहरूलाई हटाइदिनुहोस् भगवान। रोग शोक, यी झै झगडाहरू, वैमनस्यताहरू सदा सदाको लागि हटेर जाउन् भगवान। स्थान तिनीहरूको लागि कुनै स्थान नै नहोस् यो घरमा। हाम्रो घरमा हजुरको कृपाबाट खुसी, आनन्द र हर्षोल्लासले भरियोस् भगवान। हाम्रो घर हजुरको कृपाले धन, वैभव, सुख, शान्ति, समृद्धि र सम्पन्नताले भरियोस् भगवान। हे माता लक्ष्मी, हामीमाथि करुणामय दृष्टि बनाइराख्नुहोस् भगवान, बनाइरहनुहोला। हजुरको दिव्य प्रकाश र पूर्णताले भरिदिनुहोस्। परिवारका सबै सदस्यहरूमा आशीर्वाद दिनुहोस् भगवान। सधैँ उन्नति प्रगतिको बाटोमा बढिरहोस्। हे माता, हाम्रो जीवनमा थायी सुख र सम्पन्नताको वरदान दिनुहोस् भगवान। हजुरको चरणको सेवाको सौभाग्यको मौका दिनुहोस् होला भगवान। हजुरको कारणले नै हाम्रो जीवन आज प्रकाशित भएको छ भगवान, जगमगाइरहेको छ। यसरी नै कृपा सदा सर्वदा गरिराख्नुहोस् हे भगवान। हे माता लक्ष्मी, भगवान श्री हरि विष्णु सहित आज मेरो घरमा भगवान, हाम्रो घरमा हाम्रो मन, वचन, कर्म, हाम्रा आत्माहरूमा प्रेमपूर्वक आह्वान गर्न चाहन्छौँ भगवान। यो बच्चाको पुकार सुनिदिनुहोस् भगवान। हजुरका सन्तानका यी पुकारहरू सुनिदिनुहोस्। मलाई न त मन्त्र आउँछ, न त थरी थरीको पूजा गर्न नै जान्दछु भगवान। मसँग छ त यी मात्रै दुई शब्दका यी भाव प्रार्थनाहरू छन् भगवान, स्वीकार गरिदिनुहोस्। अनन्त कृपाको वर्षा गरिदिनुहोस्। सदा सदाको लागि हामीमाथि अनन्त सुख, समृद्धि, सम्पन्नता र धनको वर्षा गरिदिनुहोस् भगवान, धनको वर्षा गरिदिनुहोस्।